हजुर दर्शन नमस्कार सम्पूर्ण महानुभावहरूमा म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी स्कटनेपाल.com मार्फत हजुरहरू समक्ष उपस्थित भएको छु र म सदा चाहिँ हरेक शनिबार प्रविधिले साथ दिएसम्म हजुरहरू समक्ष यो साप्ताहिक राशिफल लिएर उपस्थित हुने गर्छु र त्यस्तै गरी यो साता पर्ने मुख्य शुभ साइत तथा दिनहरूबारे पनि जानकारी रहनेछ र राशिफलका साथै हजुरहरूको जन्ममिति र समयअनुसार ग्रहको अवस्थाबारे पनि जानकारी दिने भविष्य दर्पण कार्यक्रम पनि सञ्चालन रहनेछ र प्रविधिले साथ दिएसम्म हजुरहरू समक्ष रहनेछु। नेपालमा अहिले पानी परेर धेरै ठाउँमा बिजुली पनि अवरोध छ भने नेटको सुविधा पनि धेरै ठाउँमा वञ्चित छ। त्यसकारणले प्रविधिले कहिलेसम्म साथ दिने हो, कतिसम्म दिने हो टुङ्गो त छैन र पनि अहिले पनि पानी परिरहेको छ र नेट तथा बत्ती जान सक्छ। यदि नेट तथा बत्ती गए पनि हजुरसँग म क्षमा माग्न चाहन्छु, तर सकेसम्म प्रविधिले साथ दिएसम्म र हजुर समक्ष प्रस्तुत गर्नेछु र म यहाँहरूसँग प्रत्यक्ष कुराकानी पनि गर्नेछु। हजुर, अहिले वास्तवमा नेपालमा, भारतमा यो क्षेत्रमा धेरै मनसुनको प्रभावले पानी डुबान त्यस्तै गरेर पहिरोको समस्या जुन आएको छ, वास्तवमा यो प्राकृतिक कुरा हो। यसलाई यो आउँछ जान्छ, सधैँ नियमित जस्तै हो। जहिले बर्खा समयमा पानी पर्छ आउँछ, त्यसै गरी जाडो समयमा जाडो हुन्छ, गर्मीमा गर्मी हुन्छ। यो प्राकृतिक नियम हो। यसबाट हामीले बच्ने प्रयास गर्नु नै उचित हुन्छ र यसो सुरक्षित रहने र सकेसम्म बच्ने प्रयास गर्नु उत्तम हुन्छ र हामी योभन्दा अरू केही पनि गर्न सक्दैनौँ प्राकृतिक कुराहरूमा। र शास्त्रमा पनि यस्तै कुराहरू बताइएको छ, आउँछन् जान्छन्, यसलाई सहन गर, यसबाट बच्ने प्रयास गर भनिएको छ। हजुर, अहिले पनि यस्तै विपदको मौसम छ, विपदको समय छ र पनि हजुरहरू समक्ष म यहाँ यो साताको ग्रह गोचरको अवस्थाबारे जानकारी लिएर यहाँहरू समक्ष के कुरा गर्ने, प्रस्तुत गर्ने विचार गरेर यहाँ म आएको छु र हाम्रो स्कटनेपाल.com मार्फत हजुरहरूले हेरिरहनु भएको छ र यसमा बढीभन्दा बढी लाइक अथवा सेयर अथवा कमेन्ट गरिदिनु म हार्दिक अनुरोध पनि गर्दछु, किनभने स्कट नेपालले यहाँहरूलाई धेरै रमाइलो जानकारीदेखि लिएर कला संस्कृतिको संरक्षण लगायत धेरै कुराहरूमा यहाँलाई मनोरञ्जन प्रदान गर्ने काम गरेको छ र यसलाई अझ बढी माया गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। हजुर, यसपछि म लाग्छु यो साता पर्ने मुख्य शुभ साइत ग्रहको अवस्थाबारे के रहेछ भन्ने जानकारी। यो रहेको छ विक्रम सम्वत 2076 साल असार 29 गतेदेखि साउन 4 गतेसम्मको राशिफल हो यो, जसमा चाहिँ सन् 2019 जुलाई 14 देखि 20 तारिकसम्मको अवस्था। सर्वप्रथम यो साता पर्ने मुख्य शुभ पर्व तथा दिनहरूको बारे जानकारी लियौँ। यो साता असार 29 गते जुन भोलिको दिन रहेको छ, प्रदोष व्रत, भानु जयन्ती पनि हो। यो विश्वमा धेरै ठाउँमा भानु जयन्ती मनाइन्छ। नेपाली भाषा संस्कृतिको उल्लेख्य योगदान पुर्याए बाबत भानुको सम्झना गरिन्छ, भानुभक्त आचार्य। र विश्वका धेरै ठाउँहरूमा नेपाली जहाँ जहाँ हुन्छ त्यहाँ चाहिँ साहित्यको कुराहरूमा उहाँले कार्यक्रम आयोजना गरेर मनाउनुहुन्छ। त्यस्तै गरी भोलि भानु जयन्तीका साथै रुद्री पूजा, शिववास र अग्निवास होमादि कार्य पनि जोडिएको दिन छ। असार 30 गते विश्व युवा दक्षता दिवस रहेको छ। यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि मनाइन्छ र युवाहरूको बारेमा युवा दक्ष र सक्षम हुनुपर्छ भन्ने सन्दर्भमा अहिलेको आवाज पनि रहेको छ। असार 31 गते हेर्ने हो भने पूर्णिमा व्रत रहेको छ भने यो दिन खण्डग्रास चन्द्रग्रहण रहेको छ र यो दिन गुरु पूर्णिमा पनि हो। र खण्डग्रास चन्द्रग्रहण हेर्ने हो भने रातिको समयमा लाग्नेछ र दिउँसो 4 बजेदेखि नै सूतक लाग्ने हुनाले हिन्दू धर्ममा आस्था व्यक्तिहरूले चाहिँ खाना नखानु, पानी नखानु भनिएको छ। यदि वृद्ध हुनुहुन्छ, हजुर बिरामी हुनुहुन्छ भने यहाँले सेवन गर्न सक्नुहुन्छ, अन्यथा यहाँले यो समयमा भोलि दिउँसो नेपाली समयअनुसार दिउँसो 4 बजेदेखि को समयमा हजुरले खानेकुराहरू बार्नु भएको राम्रो हुन्छ र सकेसम्म यहाँले समयले साथ दिएसम्म सक्नु भएमा यहाँले त्यो गर्नु उत्तम हुन्छ यहाँको लागि। र भोलिपल्ट बिहान फेरि यहाँले नुहाइधुवाइ गरेर आफ्नो नियमित कामहरू गर्न सक्नुहुन्छ। र यो दिन गुरु पूर्णिमा रहेको छ र गुरु पूर्णिमाको दिन पनि अब नेपालमा धेरै कार्यक्रम गरी आयोजना गरिन्छ र मनाइन्छ पनि। हजुर, त्यसपछि साउन 1 गते साउने सङ्क्रान्ति पनि हो। यसलाई सूर्य दक्षिणायन विधिपूर्वक सूर्य दक्षिणायन आरम्भ हुन्छ। त्यसै गरी यो दिन चाहिँ लुतो फाल्ने पनि दिन रहेको छ। साउन 2 गते हेर्दा गुरिया पर्व रहेको छ। त्यसै गरी बैतडी गुजारमा बनारसी साउनी मेला पनि सुरु हुन्छ र साउन 3 गते कुनै महत्त्वपूर्ण दिनमा पर्व परेको छैन भने साउन 4 गते पनि कुनै महत्त्वपूर्ण दिनमा पर्व परेको छैन। हजुर, अब यसपछि म लाग्छु अब यो साता ग्रह गोचरको अवस्था के रहेछ भन्ने बारेमा जानकारी लिएर। यो साता विशेष गरी चन्द्रमाले असार 29 गते वृश्चिक राशिको, 30 र 31 गते धनु राशिको, साउन 1 र 2 गते र 3 गते दिउँसो 1:56 मकर राशि र त्यसपछि कुम्भ राशिको भ्रमण गर्नेछन् अथवा यो साता चन्द्रमाले चारवटा राशिको भ्रमण गर्नेछन् र वृश्चिक राशि, धनु राशि, त्यसै गरेर मकर र कुम्भ राशिका व्यक्तिको लागि यो साता शिरमा चन्द्रमाको प्रभाव पर्नेछ। यो मान सम्मान र इज्जत प्रतिष्ठा बढ्ने कुरामा शिरमा चन्द्रमाको प्रभाव शुभ मानिन्छ। यो साता अन्य ग्रहहरू हेर्दा राहु, शुक्र, सूर्य र बुध मिथुन राशिमा, मङ्गल कर्कट राशिमा, बृहस्पति वृश्चिक राशिमा, शनि र केतु धनु राशिमा गोचर गर्नेछन् र ग्रहहरूको प्रत्येक जुन अवस्था रहेको छ यसले प्रत्येक राशिमा के असर पर्छ भनेर विश्लेषण गरी यो साप्ताहिक राशिफल तयार गरिएको छ। हजुर, यसपछि लागौँ अब मेष राशितर्फ राशिफल सुरु गरौँ। हजुर, एकजना यहाँ महानुभाव हुनुहुन्छ सुरज पौडेल, उहाँले मेरो भाइको भन्नुभएको छ, जन्म दिनुभएछ। हजुर, यहाँसँग प्रत्यक्ष सम्पर्क हुन सक्यो भने म यहाँसँग कुरा गर्नेछु। यदि सम्पर्क हुन नसकेमा म जन्ममिति अनुसार पनि बताउनेछु। तर यो राशिफलको कार्यक्रम जुन रहेको छ हाम्रो मेषदेखि मीनसम्मको राशिफल बताइसकेपछि म यहाँको बारेमा जिज्ञासाको बारेमा हेर्नेछु। हजुर, लागौँ अब यो साताको साप्ताहिक राशिफलतर्फ। सुरुमा रहेको छ मेष राशि। मेष राशिका लागि यो साता चन्द्रमा तपाईँको अष्टम, नवम र दशम र एकादश भावमा गोचर गर्नेछन्। समग्रमा मेष राशिका लागि यो साता मिश्रित रहेको छ। स्वास्थ्यमा समस्या देखिन सकिन्छ। टाउको दुख्ने समस्या बढ्ने तथा भाइरलको प्रकोपले समात्न सकिन्छ। मानसिक चिन्ता बढ्न सकिन्छ। नसोचेको क्षेत्रमा धन खर्च हुन सकिन्छ। घर, परिवार एवं सामाजिक क्षेत्रबाट तपाईँको भावना विपरीत व्यवहार हुन सक्नेछ। तर सोमबारदेखि भने चन्द्रमाको गोचर भाग्यस्थानमा रहने हुनाले अवस्थामा सुधार हुँदै जानेछ। धार्मिक एवं सामाजिक कार्यमा यात्रामा निस्कने योग छ। यहाँको अरूलाई समाजमा अथवा अरूलाई अप्ठ्यारो पर्दा सहयोगमा निस्किने खालको यहाँको योग देखिन्छ। व्यापार व्यवसायका क्षेत्रमा सकारात्मक अवस्था रहने देखिन्छ। कतिपय अवस्थामा हुन लागेको काम पनि बिग्रिन सक्छ। यो चाहिँ यहाँले ख्याल गर्नुपर्ने हुन्छ। विवाहित व्यक्तिलाई कुटुम्ब पक्षबाट सहयोग प्राप्त हुन सकिन्छ। तपाईँको परिश्रमको उचित मूल्य प्राप्त हुनेछ। धन आर्जन हुने, शत्रुपराजित पनि हुनेछन् भने स्वास्थ्य अवस्था पनि यहाँको सकारात्मक हुँदै जानेछ। प्रेम तथा पारिवारिक जीवन सुमधुर रहनेछ। सरकारी क्षेत्रसँग सम्बन्धित काममा भने तपाईँलाई ग्रहले साथ दिनेछ। नोकरी गर्नेहरूका लागि पनि शुभ समय रहनेछ। विद्यार्थीवर्गका लागि यो साता उत्तम रहेको छ र तुलनात्मक रूपमा आइतबार कमजोर दिन भए पनि अन्य दिनहरू भने शुभ देखिन्छन् मेष राशिका लागि। र यो साता ग्रहको शुभ प्रभावका लागि भगवान श्री गणेशको पूजा आराधना गर्नु शुभ हुनेछ। हजुर, यसपछि लागौँ वृष राशितर्फ। वृष राशिको लागि यो साता चन्द्रमा तपाईँको सप्तम भाव, अष्टम, नवम र दशम भावको गोचर गर्नेछन्। तपाईँका लागि बुध र सूर्य गोचर धनस्थानमा हुनेछ। व्यापार व्यवसाय गर्नेहरूका लागि शुभ समय रहनेछ। व्यापारमा वृद्धि हुनेछ। अचानक धनलाभको अवसर आउनेछ। साझेदारी कार्यबाट उचित मुनाफा आर्जन हुनेछ। तपाईँको सामाजिक दायरा फराकिलो बन्दै जानेछ। भोग विलास एवं विपरीत लिङ्ग साथीका लागि अलिक बढी खर्च हुन सक्ने देखिन्छ। यो साता रमाइलो कुरामा अलिक बढी खर्च हुन सक्छ। यहाँले सचेत रहनु आवश्यक छ। सोमबार र मङ्गलबार अष्टम भावमा चन्द्रमा गोचर कारण आफ्नो स्वास्थ्य कमजोर हुने, विरोधीसँग लड्नुपर्ने देखिन्छ। त्यस्तै गरी आफ्नो विपरीत लिङ्ग साथीबाट धोका हुन सकिन्छ। यहाँले सचेत रहनुहोला। अनावश्यक वाद विवादमा पनि पर्न सकिन्छ। यो सोमबार र मङ्गलबार यहाँका लागि खराब देखियो। तपाईँको बोली र व्यवहारमा संयमता अपनाउनु उत्तम हुनेछ। अन्य दिनहरू भने शुभ रहेका छन्। धन लाभ हुनेछ। सरकारी क्षेत्रबाट साथ सहयोग मिल्नेछ। आफ्ना साथीभाइबाट साथ सहयोग प्राप्त हुनेछ। आम्दानी बढ्नेछ भने परिवारमा मेलमिलाप र एकता कायम हुनेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। प्रेम सम्बन्ध पनि यो साता अलिकति हेर्ने हो भने उतार चढाव आउन सक्ने देखिन्छ। विद्यार्थीका लागि सकारात्मक समय रहनेछ। यो साता ग्रहको शुभ प्रभावका लागि भगवान शिवको पूजा आराधना गर्नु, भगवान शिवलाई जल चढाउनु शुभ हुनेछ। हजुर, यसपछि लागौँ मिथुन राशितर्फ। मिथुन राशिको लागि यो साता चन्द्रमा गोचर तपाईँका लागि अष्टम, षष्ठम, सप्तम, अष्टम र नवम भावमा हुनेछ। यो साता तपाईँका चिन्ताका विषयहरू दूर हुनेछन्। तपाईँका विरोधीहरूले पनि तपाईँको कामको सराहना गर्नेछन्। परिवारमा सद्भाव र एकता कायम हुनेछ। तपाईँको हरेक पाइलामा परिवारको साथ सहयोग दरिलो हुनेछ। कुनै पनि कार्यमा एकाग्रताका साथ लगनशील भएर कार्य गर्न सक्नुहुनेछ। तपाईँ लागि हेर्दा तर बुधबार र बिहिबार भने तपाईँका लागि सबल, अझ बढी सबल दिन रहेका छन्। समाजका प्रतिष्ठित व्यक्तिहरूसँग चिनजान हुने अवसर जुट्नेछ। नोकरी एवं व्यापार व्यवसायमा सफलता मिल्ने देखिन्छ। साझेदारी कामबाट यहाँलाई मुनाफा राम्रो आर्जन हुने देखिन्छ। सामाजिक कार्यमा सहयोगी वातावरण यहाँको कायम हुनेछ। आध्यात्मिक कार्यमा मनबाट मन प्रसन्न हुनेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। अध्ययन अध्यापन कार्य सफल हुनेछ। नोकरी गर्नेहरूका लागि कार्यस्थलमा सकारात्मक समय रहने देखिन्छ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। विद्यार्थीका लागि अनुकूल समय रहेको छ। तपाईँको परिश्रमको पुरा मूल्य प्राप्त हुनेछ। यो साता तुलनात्मक रूपमा हेर्ने हो भने यहाँलाई बुधबार बिहिबार मिश्रित देखिन्छन्। अन्य दिनहरू पनि शुभ रहेका छन्। यो साता ग्रहको शुभ प्रभावका लागि भगवान शिवको पूजा आराधना गर्नु उत्तम हुनेछ। हजुर, यसपछि लागौँ कर्कट राशितर्फ। यो साता कर्कट राशिका लागि चन्द्रमा गोचर तपाईँबाट पञ्चम, षष्ठम, सप्तम र अष्टम भावमा हुनेछ। समग्रमा तपाईँका लागि यो साता सबल रहनेछ। शैक्षिक क्षेत्रमा विशेष गरी सफलता मिल्ने साता रहनेछ। विद्यार्थीको पढाइमा मन जानेछ। अध्ययनका लागि छात्रवृत्ति प्राप्त हुने योग छ। सन्तानबाट सुख प्राप्त हुनेछ। कलात्मक एवं सृजनात्मक कार्यमा अवसर जुट्नेछ। इज्जत र प्रतिष्ठा बढ्नेछ। व्यापार व्यवसायबाट आर्थिक अवस्था सबल रहने देखिन्छ। मनमा जोस, जाँगर, उत्साह कायम रहनेछ। प्रेम तथा पारिवारिक जीवनमा समस्याहरू देखिन सकिन्छन्। विशेष गरी नशालु पदार्थको सेवनबाट समस्या आउन सकिन्छ। आफ्नो खानपानमा सचेतता अपनाउनुहोला। जीवनसाथीबाट भने सुख दुःखमा राम्रो साथ सहयोग प्राप्त हुनेछ। शनिबार भने तुलनात्मक रूपमा तपाईँका लागि कमजोर दिन रहने देखिन्छ। यो दिन कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात नगर्नु उत्तम हुनेछ। यो साता ग्रहको शुभ प्रभावको लागि भगवान सूर्यको पूजा आराधना गर्नु उत्तम हुनेछ। हजुर, यसपछि लागौँ सिंह राशितर्फ। सिंह राशिका लागि यो साता तपाईँले चन्द्रमा तपाईँको चतुर्थ, पञ्चम, षष्ठम, सप्तम भाव गोचर गर्छन्। यो साता सिंह राशिका लागि सबल रहने देखिन्छ। निकै राम्रो अवस्था मानिन्छ यो साता, किनभने कुनै पनि चुनौतीको सामना गर्न तपाईँ मानसिक रूपमा तयार हुनुहुनेछ। यस किसिमको सोचाइले तपाईँलाई कार्यमा सकारात्मक परिवर्तन ल्याउँछ। तपाईँको हरेक कार्यमा तपाईँको रचनात्मक विचार एवं सृजनशीलताको प्रदर्शित व्यक्तिहरूबाट सराहना हुने देखिन्छ। आम्दानी बढ्नेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। धार्मिक एवं सामाजिक कार्यबाट इज्जत प्रतिष्ठा वृद्धि हुनेछ। विशेष गरी सब्जी, फलफुल तथा तरल पदार्थ कारोबारबाट बढी नाफा हुने देखिन्छ। नोकरी गर्नेहरूका लागि शुभ समय रहनेछ। प्रेम तथा पारिवारिक जीवन सुमधुर रहनेछ। विशेष क्षणहरूमा प्रेमीको साथ रहनेछ। विद्यार्थीको पढाइमा मन जानेछ। तपाईँको परिश्रम अनुसार राम्रो अङ्क प्राप्त हुने योग छ। यो साथ तपाईँले आफ्नो संवेगलाई नियन्त्रण गर्नु आवश्यक देखिन्छ। उच्च संवेग कारण समस्या पर्न सक्नुहुनेछ। आइतबार तपाईँका लागि कमजोर दिन भएकाले कुनै पनि महत्त्वपूर्ण कार्य सुरुवात गर्नु अगाडि गर्नु नगर्नु, यो दिन आइतबारको दिन नगर्नु उत्तम हुनेछ। र यो साता ग्रहको शुभ प्रभावको लागि भगवान सूर्यलाई जल चढाउनु शुभ हुनेछ। हजुर, यसपछि लागौँ कन्या राशितर्फ। कन्या राशिका लागि यो साता चन्द्रमा तपाईँको तृतीय, चतुर्थ, पञ्चम र षष्ठम भावमा गोचर गर्नेछन्। सामाजिक क्षेत्रमा तपाईँको सक्रियता बढ्नेछ। राजनीति एवं समाजसेवीहरूका लागि महत्त्वपूर्ण सेवा गर्ने अवसर जुट्नेछ। आफ्ना बन्धु बान्धवहरूबाट सहयोग मिल्नेछ। तपाईँको नेतृत्वदायी क्षमता बढ्नुको साथै आत्मविश्वास पनि उच्च रहनेछ। आर्थिक अवस्था मिश्रित रहनेछ। व्यापार व्यवसायमा उतार चढावहरू देखिन सकिन्छन्। जीवनसाथीको साथ र सहयोगले महत्त्वपूर्ण काम बन्नेछ। परिवारका साथ छोटा र रमाइलो यात्राहरूले गर्दा मन प्रफुल्ल रहनेछ। नोकरी गर्नेहरूका लागि शुभ समय छ। कार्यस्थलमा तपाईँको बलियो प्रभाव रहनेछ र यो साता प्रेम सम्बन्ध पनि मिश्रित रहने देखिन्छ। विवाद उत्पन्न भएर बोलचाल समेत बन्द हुन सक्छ। सचेत रहनुहोला। अलिकति प्रेम सम्बन्धमा अलिकति खटपट हुने देखियो यो साता कन्या राशिका लागि। विद्यार्थीको पढाइमा सकारात्मक अवस्था छ। यो साता तपाईँको सृजनशीलता र लगनशीलताको कदर हुनेछ। यो साता ग्रहको शुभ प्रभावका लागि गरिब दुखीलाई खाना खुवाउनु अथवा वृद्धहरूलाई खाना खुवाउनु, सेवा गर्नु राम्रो हुने देखिन्छ यहाँलाई यो। हजुर, यसपछि लागौँ तुला राशितर्फ। तुला राशिका लागि यो साता चन्द्रमाले तपाईँको द्वितीय, तृतीय, चतुर्थ र पञ्चम भावमा गोचर गर्नेछन्। आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायबाट मुनाफा आर्जन हुनेछ। बालबच्चाको पढाइ लेखाइमा सुधार हुनेछ। तपाईँको बोलीको प्रभाव बढ्नेछ। आफ्ना दाजुभाइ तथा दिदीबहिनीसँगको सम्बन्ध सुमधुर रहनेछ। साथीभाइसँग रमाइलो घुमफिरमा जाने वा खेलकुद जस्ता क्रियाकलापमा सक्रियता हुने देखिन्छ। तपाईँको नेतृत्व क्षमता उच्च रहनेछ। सामाजिक एवं राजनीतिक क्षेत्रमा समेत तपाईँको बलियो प्रभाव रहनेछ। धार्मिक एवं सामाजिक काममा रुचि बढ्नेछ। नोकरी गर्नेहरूका लागि सकारात्मक समय रहनेछ। राम्रो परिश्रम गरे काम सम्पन्न गर्नुहुनेछ। परिवारमा खुसियाली वातावरण हुनेछ। प्रेम सम्बन्ध सकारात्मक रहनेछ। विद्यार्थी वर्गका लागि यो साता शुभ रहेको छ। अध्ययनमा मन लागेन, पढेको कुरा याद हुने समय रहनेछ। बिहिबार र शुक्रबार तुलनात्मक रूपमा तपाईँका लागि कमजोर दिन रहेका छन्। यी दिनमा मनमा डर र चिन्ता हुन सक्ने देखिन्छ। अनावश्यक कार्यमा धन खर्च समेत हुन सक्छ। यो बिहिबार शुक्रबार कमजोर देखियो यहाँका लागि। यी दिनमा कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात नगर्नु उत्तम हुनेछ र यो साता ग्रहको शुभ प्रभावका लागि देवीको पूजा आराधना गर्नु शुभ हुनेछ। हजुर, यसपछि लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशिका लागि यो साता चन्द्रमाले तपाईँको शिरमा द्वितीय, तृतीय र चतुर्थ भाव गोचर गर्नेछन्। यो साता तपाईँको सोच सकारात्मक रहनेछ। तपाईँ काम गर्ने तरिका देखेर विशिष्ट व्यक्तिहरूसँग प्रभावित हुनेछन्। स्वास्थ्य अवस्था सबल रहनेछ। समाजमा इज्जत र प्रतिष्ठा बढ्नेछ। तपाईँको आत्मसम्मान उच्च रहनेछ। आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायबाट पनि उचित लाभ मिल्नेछ। विशेष गरी सञ्चार तथा प्रविधिसँग सम्बन्धित क्षेत्र कारोबारबाट बढी लाभ हुने देखिन्छ। धन बचत हुनेछ। कसैलाई उधार ओसारबाट दिनुभएको छ भने यो साता तपाईँले प्रयास गर्नुभए फिर्ता आउन सकिन्छ। नोकरी गर्नेहरूका लागि पनि शुभ समय रहनेछ। कार्यस्थलमा तपाईँको कार्यको प्रशंसा हुनेछ। विद्यार्थीको पढाइका लागि उत्तम साता रहेको छ। प्रेम तथा पारिवारिक जीवन पनि सुखद रहनेछ। परिवारका सदस्यसँग मनमुटाव भए पनि त्यसले ठुलो रूप लिने छैन। विशेष गरी आफ्ना साथीभाइबाट भरपुर साथ सहयोग हुनेछ। यो साता तपाईँको प्रेमीसँग सम्बन्ध थप गाढा हुने देखिन्छ। यो साता ग्रहको शुभ प्रभावका लागि भगवान श्री गणेशको पूजा आराधना गर्नु शुभ हुने देखिन्छ। हजुर, यो थियो वृश्चिक राशिको। अब लाग्छु म धनु राशितिर। धनु राशिका लागि यो साता चन्द्रमाले तपाईँको द्वादश स्थान, शिर, धन र तृतीय भाव गोचर गर्नेछन्। यो साता कामका सिलसिलामा यात्रामा निस्किने योग छ। विदेशका लागि पनि शुभ समय रहनेछ। यात्रामा निस्किने, ठाउँ ठाउँमा जाने यहाँको यो साता रहन देखिन्छ। कार्यका सिलसिलामा तपाईँको व्यक्तित्वमा, समग्र व्यक्तित्वमा निखार आउनेछ। यहाँको हरेक कुरामा अवस्थामा सुधार हुँदै जानेछ। सृजनात्मक एवं तार्किक क्षमता यहाँको बढ्नेछ। अप्ठ्यारो परिस्थितिसँग जुझ्न सक्नेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। प्रशस्त धन आर्जन हुनेछ र बचत पनि हुने योग देखिन्छ। मिष्टान्न भोजन प्राप्त हुनेछ। साथीभाइसँग रमाइला पलहरू व्यतीत हुनेछन्। नोकरीमा सफलता मिल्नेछ। व्यापार व्यवसायबाट उचित लाभ हुनेछ। नयाँ क्षेत्रमा लगानी गर्ने साता शुभ रहेको छ। सहकर्मी साथीबाट साथ सहयोग प्राप्त हुनेछ। समाजका महत्त्वपूर्ण व्यक्तिहरूसँग परिचित हुने अवसर जुट्नेछ। यो साता परिवारका सदस्यबीच एक आपसमा विवाद देखिन सकिन्छ। पारिवारिक सम्बन्ध कमजोर रहने देखियो। यो साता आर्थिक विषयमा सल्लाह नमिल्न सक्छ। सुमधुर सम्बन्धका लागि इमान्दार हुनु तपाईँ आवश्यक देखिन्छ। यो साता प्रेम सम्बन्ध सुमधुर रहनेछ। एक आपसमा विश्वास बढ्ने र आपसी समझदारी कायम रहनेछ। विद्यार्थीका लागि अध्ययन कार्यमा मन जानेछ। तपाईँको परिश्रम अनुसार नै सफलता मिल्ने योग छ। यो साता तुलनात्मक रूपमा आइतबार कमजोर दिन रहन देखिन्छ। यो दिनका दिन हेर्ने हो भने खर्च बढ्ने, मानसिक चिन्ता पनि बढ्न सक्ने, जसले गर्दा राति निद्रा नलाग्ने समस्या देखिन सक्नेछ र यो साता ग्रहको शुभ प्रभावका लागि भगवान शिवको पूजा आराधना गर्नु शुभ हुनेछ। हजुर, यसपछि लागौँ मकर राशितर्फ। मकर राशिका लागि यो साता चन्द्रमाले तपाईँको लाभ स्थान, द्वादश स्थान, शिर र द्वितीय भावमा गोचर गर्नेछन्। यो साता तपाईँको आर्थिक उन्नति हुनेछ। विशेष गरी व्यापार व्यवसायका दृष्टिकोणबाट उत्तम साता रहन देखिन्छ। व्यापार व्यवसाय विस्तार हुनेछ। नयाँ क्षेत्रमा लगायो भने एवं नयाँ ठाउँबाट सामानका लागि अर्डर आएर अचानक धन लाभ हुने योग छ। सन्तानबाट सुख प्राप्त हुनेछ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। तपाईँको कलात्मक एवं सृजनात्मक क्षमता उच्च रहने देखिन्छ। आफ्ना साथीभाइबाट महत्त्वपूर्ण साथ सहयोग प्राप्त हुनेछ। नोकरी गर्नेहरूका लागि पनि सकारात्मक समय रहनेछ। नयाँ ठाउँमा नयाँ तरिकाबाट काम सिक्न पाइने अवसर जुट्नेछ। प्रेम सम्बन्ध सुखद रहनेछ। आफ्नो प्रेमीको हरेक सुख दुःखमा साथ सहयोग प्राप्त हुनेछ। विद्यार्थीको पढाइमा सुधार हुनेछ। अध्ययनका लागि विदेशको यात्रा योजना बनाउनु अथवा विदेशका लागि यहाँ प्रयासरत हुनुहुन्छ भने योजना बनाउनु अथवा निवेदन दिनु उत्तम हुने देखिन्छ। यो साता सोमबार र मङ्गलबार तपाईँका लागि कमजोर दिन रहेका छन्। यी दिनमा अनावश्यक विवाद पर्ने एवं खर्च बढ्न सक्ने देखिन्छ। सचेत रहनुहोला र यो साता ग्रहको शुभ प्रभावका लागि भगवान शिवको पूजा आराधना गर्नु, शिवलाई जल चढाउनु शुभ हुने देखिन्छ। हजुर, यसपछि लागौँ कुम्भ राशितर्फ। कुम्भ राशिका लागि यो साता चन्द्रमाले तपाईँको दशम, एकादश, द्वादश स्थान गोचर गर्नेछन्। कर्मस्थानमा चन्द्रमा गोचरले तपाईँलाई नोकरीमा सफलता दिलाउनेछ। कार्यस्थलमा तपाईँको अधिकार क्षेत्रमा वृद्धि हुनेछ। उच्च अधिकारीबाट तपाईँको लगनशीलता कदर हुनेछ। नयाँ क्षेत्रमा कार्य गरी नयाँ अनुभव हासिल गर्ने अवसर आउनेछ। व्यापार व्यवसायबाट पनि लाभ हुने देखिन्छ। आम्दानीको दायरा फराकिलो हुनेछ। आम्दानीको दायरा फराकिलो हुन सक्ने देखिन्छ। परिवारमा खुसियाली आउनेछ। एक अर्काबीच सहयोग र सद्भावको वातावरण कायम हुनेछ। भाइ बहिनीसँग कतिपय विषयमा विवाद पर्न सकिन्छ, तर सन्तानबाट यहाँलाई सुख प्राप्त छ। अप्ठ्यारो अवस्थामा साथीभाइबाट साथ सहयोग प्राप्त हुनेछ। सामाजिक एवं राजनीतिक क्षेत्रमा तपाईँको उचाइ बढ्नेछ। तपाईँका विरोधीहरूको मनोबल कमजोर हुने देखिन्छ। विद्यार्थीको पढाइमा मन जानेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। आफ्नो सुख दुःखमा प्रेमीको साथ सहयोग प्राप्त हुनेछ। यो साता तुलनात्मक रूपमा बिहिबार शुक्रबार तपाईँका लागि कमजोर रहेका छन्। स्वास्थ्य कमजोर हुने, मनमा चिन्ता बढ्न सक्ने देखिन्छ। बिहिबार शुक्रबार यहाँका लागि अन्य दिन भने शुभ रहेका छन् र यी दिनमा कुनै पनि महत्त्वपूर्ण कार्य सुरुवात नगर्नु उत्तम हुनेछ। यो साता ग्रहको शुभ प्रभावका लागि भगवान शिवलाई दुध र जल चढाउनु शुभ हुने देखिन्छ। हजुर, यसपछि लागौँ मीन राशितर्फ। मीन राशिको लागि यो साता उत्तम रहनेछ। यो साता चन्द्रमा तपाईँको नवम, दशम, एकादश र द्वादश भावमा गोचर गर्नेछन्। तपाईँलाई भाग्यले साथ दिनेछ। यो साता आफ्नो पिताबाट महत्त्वपूर्ण साथ सहयोग प्राप्त हुनेछ। यो साता तपाईँको व्यस्तता बढ्नेछ। प्रशस्त धन आर्जन हुने यो देखिन्छ। आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायबाट उचित मुनाफा आर्जन हुने देखिन्छ। विशेष गरी वैदेशिक क्षेत्रसँग सम्बन्धित कारोबारमा बढी लाभ हुने देखिन्छ। नोकरी गर्नेका लागि सफल साता रहनेछ। कामको जिम्मेवारी बढ्न सक्नेछ। धार्मिक एवं सामाजिक कार्यका लागि यात्रामा निस्कने योग छ। पारिवारिक जीवन सुमधुर रहनेछ। दाजुभाइ दिदीबहिनी तथा परिवारका अन्य सदस्यसँग यहाँको सम्बन्ध सकारात्मक रहने देखिन्छ। परिवारका साथ विभिन्न रमाइला कार्यक्रममा सरिक हुने अवसर जुट्नेछ। सुख दुःखमा जीवनसाथीको साथ र सहयोग प्राप्त हुनेछ। विद्यार्थीको पढाइमा सकारात्मक समय रहने देखिन्छ। तपाईँको परिश्रम अनुसार अङ्क प्राप्त हुने योग छ। प्रेम सम्बन्ध सुमधुर रहनेछ र यो साता ग्रहको शुभ प्रभावका लागि भगवान शिवलाई जल चढाउनु शुभ रहनेछ। हजुर, मैले यो साप्ताहिक राशिफल फटाफट हजुरसँग प्रस्तुत गरेँ मैले र यसपछि म लाग्छु यहाँको जन्ममिति र समयअनुसार ग्रह गोचरको अवस्थाबारे जानकारी लिएर। मैले यो साप्ताहिक रूपमा यहाँको चन्द्रमाको गोचर अनुसार र अरू ग्रहलाई पनि आधार मानेर यहाँको यो साताभरिको विश्लेषण गरी ग्रह गोचरको अवस्था विश्लेषण गरी मैले तयार पारेको छु र यहाँलाई राशिफलले विभिन्न अवस्थाहरू सिर्जना गर्छ, जसले गर्दा यहाँको यदि सोच सकारात्मक भएमा अप्ठ्यारोसँग पनि जुझ्न सकिन्छ भने सकारात्मक समयमा यहाँले अझ बढी प्रगति गर्न सकिन्छ। त्यस कारणले यहाँको यो साता शुभ रहोस् भन्न चाहन्छु। यसपछि म लाग्छु यहाँ जन्म दिनुभएको छ विभिन्न महानुभावहरूले।